के जोस आउँछ हौ, ल ल ल, आफै बचेर हिँड्नुपर्छ। स्कुटर रेभ म्याच भनेको चाहिँ धेरैलाई थाहा छैन होला। Use headlights. So hello guys, new evening again today. आज चाहिँ अलिकति बेलुका बेलुका भइरहेको छ। I'm starting the vlog अलिकति राति राति होइन बेलुका। यो टाइममा चाहिँ म भाइजर लाउँ कि नलाउँ हुन्छ क्या। भाइजर लायो भने केही देख्दैन, भाइजर लाएन भने आँखाभित्र धुलो पस्छ। कत्रो हलेको मेरो क्यामेरा। ए आज शनिबार हो अनि यो बाटोको बिचमा ढुङ्गा छ। आज चाहिँ शनिबार हो, सो त्यस्तो साह्रो रोड रेज नहोला। And I'm heading towards training. Overtaking this bus is very hard. This bus will stop for a passenger. Then I'll turn right. Hopefully you gotta stop. Yes, sir, I knew it. Take on him. Because why not? किन आज शनिबार हो अनि शनिबार भए मान्छेहरू खाली रोड भयो हुन्छ भनेर अलिकति रफ चलाइदिन्छन्। त्यसकारण आफै बचेर हिँड्नुपर्छ। Nice side light of this bike. यो गाडीको नाम के थियो यार? अस्ति भर्खर मैले डिजाइन गरेँ यसको बारेमा। एडिटर भनिदिउँ यो गाडीको नाम के हो? कस्तो बिर्सेँ यो गाडीको नाम, यो गाडीको नाम सोराजु, सोजुरा, सोजुरा नाम के पो थियो बिच। This is nice गाडी। यो गाडीको हामीले एक्सेसरिजको बारेमा बनाएको थियो डिजाइन। यहाँबाट लेफ्ट जाँदा पनि यो हामी सिधा बस्दाखेरि लेफ्ट टर्न लिँदा पनि पछाडिको मिरर हेर्दा राम्रो। अब 360 खिचेको छ मैले। सो पछाडि यो ट्याक्सी आइरहेको थियो मेरो, अनि मैले झ्याप्पै लेफ्ट काटिनँ क्या। That was the reason I was careful in the road. अब यसले राइट साइड नेल हालेको छ। यो ट्याक्सी फोन चलाइरहेछौ तिमी?
शाबाश बेटा।
त्यो पनि किप्याड वाला, गाह्रो छ। कस्तो पड्किन्छ यार यो त, चलाउनु डर लाग्छ। यो हेर्दा यो के जोस आउँछ हौ। ल ल ल ल ल ल ल, छप्री भेटिहाल्छ। अझ हर्न बजाएर। Oh my God.
Oh my God.
त्यो पाखेहरूले गर्दा हुने एक्सिडेन्ट चाहिँ। सो यिनीहरूले चाहिँ हामीले ट्रिगर गराउन खोज्छ क्या, ट्रिगर गराउन खोज्छ अहिले।
शाबाश बेटा।
त्यो खुदो जस्तो हुन्छ कोही कोही मान्छेहरू ट्रिगर नहुने, उनीहरूलाई अगाडि जान दिने, आफू पछाडि बस्दिने हो क्या।
12 seconds later.
I don't know, यो भ्लगमा मैले माइक नोइज क्यान्सलेसन अन गरेर भ्लग गर्दा राम्रो कि नोइज क्यान्सलेसन अफ गरेर भ्लग गर्दा राम्रो? किनभने यो हेलमेट मुनिको माउन्टमा मेरो आवाज क्लियरली नै आउँछ नोइज क्यान्सलेसन अफ गर्दा पनि। सो नोइज क्यान्सलेसन अन गर्यो भने चाहिँ यो पछाडिको गाडीहरूको आवाज राम्ररी आउँदैन रहेछ क्या। सो भ्लगमा त अभियसली गाडीहरूको हर्नको आवाज आएको राम्रो हो हुन चाहिँ, तर त्यो आउँदाखेरि मेरो भोइसमा अलिकति इफेक्ट चाहिँ पर्छ, अलिकति कम चाहिँ आउँछ। तर यो मैले माइक अलिकति नजिकै माउन्ट गरेको भएर चाहिँ क्लियरली नै आउनुपर्ने हो जहाँसम्म। Let him go. Side light left on.
के हो, भेस्पाले रोक्दैछ त यार जस्तैले। अब यहाँबाट काट्दाखेरि लेफ्ट हेर्दै काट्नुपर्ने हुन्छ। यो ट्याक्सीले दिँदैन मलाई 100। तिमी पनि लेफ्टै हो। Why is the signal not on then? Oh, scooter, bro. Let's not get triggered. Side lights on. Side light on गरे पनि मिरर चाहिँ हेर्नुपर्छ क्या यस्तो टर्नमा। कोही कोही फेरि लेफ्टबाट सिधै गइदिन्छ, माइला त्यो पारो त छ। अब this road is Lainchor होइन खासमा, तर this is very controversial road, किनभने यो रोड रेज के अरे वान वे, त्यो मान्छेले मलाई क्या हेरिदिला क्या, बोली नै रोक्यो मेरो। यो चाहिँ वान वे जस्तो हो होइन हुन चाहिँ, तर एक्चुअलमा चाहिँ होइन क्या। त्यस्तो साइनहरू चाहिँ केही पनि छैन होइन, तर जसरी यहाँ गाडीहरू चल्छ त्यस्तो चाहिँ खासमा वान वे हुनुपर्ने हो। एउटा साइन हुनुपर्ने हो क्या वान वे भनेको।
One eternity later.
यसले मलाई कल गरेँ, साइड लगाइदिउँ। हजुर सर आइपुगेँ म, 2 मिनट। सोह्रखुट्टेको ओह्रालोमा छु, सोह्रखुट्टे ओह्रालोमा छु। ल आइहालेँ ल। 6 बजे भनेको 6:10 त भयो, त्यस्तो ढिलो पनि भएको छैन। सो यो अस्ति एउटा रेभ म्याचको कुरा थियो, आरइभी अनि म्याच हो क्या त्यो खासमा। मेरो एडिटरले चाहिँ के गर्दैछ भन्दाखेरि रिभर्स म्याच भनेर हाल्दैछ क्या। त्यो भिडियो हेर्दा हाँस्दा हाँस्दा। सो रेभ म्याच भनेको चाहिँ धेरैलाई थाहा छैन होला। For the new beginners out there who is riding motorcycle for the first time, rev match भनेको चाहिँ यो एक्सिलेटर अलिकति दिने अनि साइमल्टेनियसली क्लच र डाउन सिफ्ट गर्ने हो क्या, अनि एकदम स्मुथली हुन्छ। त्यो तिनटै काम एकैचोटि गर्नुपर्छ। जस्तै रेभ अनि क्लच समातेर ठ्याक्क गियर डाउन गर्ने हो क्या। So that's how it's what's called rev match. अनि डाउन सिफ्ट चाहिँ एकदम स्मुथली हुन्छ त्यस्तो गर्दाखेरि चाहिँ।
भाई मजा आया।
तर यो सुरु सुरुमा गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, what the hell? कोही पनि छैन। फोनै उठाउँदैन डोरी। मलाई चाहिँ आइज भन्नु लेभलमा आइसक्यो। चौध। Good afternoon. Sahil.
6.5 hours later.
ओए केटीलाई हेडलाइटको बारेमै थाहा छैन। ठिकै छ।
No! God, please, no!
पासै परिदिरह। यताबाट भागेर उता गएको थिएँ, उता पनि ट्राफिक थियो क्या फेरि। गाह्रो, तर मैले वापस नै गरेको थिइनँ।
One eternity later.
मैले एउटा हेडलाइट बालेको छ, एउटा लाइट नर्मल छ। गाडीहरूको प्रब्लम यही हो कि इन्टेन्सनल्ली पनि हेडलाइट, अब यो बाइकहरू हेडलाइट बाल्दै आएको, त्यसलाई मैले हेडलाइट बालेँ भने नि यसले डाउन गर्दैन क्या। त्यो चाहिँ अनकन्सियस राइडर हो, हेडलाइट बालेकै थाहा हुँदैन, गाह्रो छ। सो यो येल्लो हेडलाइटवालाहरूलाई चाहिँ इन्टेन्सनली पनि बाले हुन्छ कोहीले धेरै जस्तोले, किनभने अब म्यानुअली चलाउने हो नि त। सो यो व्हाइटवाला चाहिँ अटोमेटिक हुन्छ मोस्टली, अनि अब यसले चाहिँ बालेको छैन स्कुटरहरू चाहिँ। सो तिनीहरूलाई थाहा नै हुँदैन हेडलाइटको बारेमा, कहाँ युज गर्ने, के के कामको लागि युज गर्ने, कुन रोडमा युज गर्ने। सो यो भ्यालीभित्र यस्तो भिजिबल लाइट के अरे रोडहरू छ भने it's not really necessary to turn on headlights. तपाईँले यो बालेको छ होइन, त्यो पर्पस नै छैन क्या। अब यस्तो रोडहरूमा स्ट्रिट लाइट नभए पनि गाडीहरू हिँडिरहेको हुन्छ, अगाडिबाट आउने गाडीलाई एकदमै गाह्रो हुन्छ क्या। सो यो बुझ्दै बुझ्दैन मान्छेले। अझ नाइट भिजन ग्लास लगायो भने त एलोइस अलिकति धेरै देख्छ, अनि त्यो लाइटले गर्दा यस्तो इफेक्ट गर्छ नि चस्मामा। अब राति चाहिँ म धेरै जस्तो लगाउँदिनँ visor. I'm thinking of using a night vision glass. त्यो अलिकति धेरै डार्कवालामा चाहिँ देखिन्छ क्या। मलाई फेरि हेडलाइट हतार युज मलाई अरूलाई डिस्टर्ब गर्ने मलाई लाग्दैन।
12 seconds later.
यो पनि हेडलाइट बालेको थियो। सो म मोस्टली चाहिँ हेडलाइट त्यस्तो बालिराख्दिनँ। I just use headlights यस्तोहरूलाई जिस्काउनको लागि। अहिले चाहिँ इन्टेन्सनली बालेको थियो, कन्ट्रोल पनि छ यसको हातमा होइन। सो धेरै जस्तो मान्छेले चाहिँ कन्ट्रोल गरिराख्दैन क्या। सो यसलाई अन अफ गरिरहनु पर्ने हो खासमा होइन। So the main purpose of using headlight is नेपालमा चाहिँ जान दे भनेको हो खासमा, विदेशमा चाहिँ it's like जा भनेको हो कि होइन। अब यहाँ चाहिँ अब म पनि कुनै कुनै सिचुएसनमा लाइक अगाडिको गाडीहरूलाई नै जा भनेर हेडलाइट दिइरहेको हुन्छु, तर डिपेन्ड्स अपन the situation. तर नेपालमा मोस्टली चाहिँ मलाई जान दे भनेर नै बालिरहेको हुन्छ क्या मान्छेहरूले। सो जान दिनुपर्छ। अबाउट the horn मलाई चाहिँ के लाग्छ भन्दाखेरि ट्याप पार्नु हुँदैन क्या, जस्ट एउटा ट्याप मात्रै क्या, एउटा ट्याप मात्रै। अनि सो मलाई चाहिँ दुईचोटि ट्याक ट्याक पार्दाखेरि चाहिँ मलाई अलिकति पोलाइटली बाटो दिएँ भने जस्तो फिल हुन्छ। सो म चाहिँ त्यसरी माग्छु बाटो, लाइक वार्न गराउने भनौँ न टर्न्सहरूमा। अब यहाँबाट अगाडि एकदम कम्प्लिटली डार्क छ क्या मेरो लागि चाहिँ, त्यो हेडलाइट बाल्दा पनि देख्दैन। सो डबल ट्याप गर्दाखेरि चाहिँ त्यो यस्तो डिस्टर्बिङ पनि सुनिँदैन, प्लस के भन्ने त्यस्तो डिस्टर्बिङ सुनिँदैन भन्नु। म धेरै कहिलेकाहीँ चाहिँ यो दिँदा नि पुग्छ होइन, यो वाला चाहिँ अलिक धेरै नो रिस्कीवाला टर्न्सहरूमा। अनि यस्तो गल्लीमा चाहिँ you don't have really have to use horns क्या, किनभने रातिको टाइममा यसै पनि आवाज पनि सुन्छ, लाइट पनि देखिन्छ। So there is no point of using horns. So that much for today, guys. See you in the next vlog. Till then, enjoy.